हाम्रो नेपाली लोक संस्कार संस्कृतिलाई जगेर्ना गर्दै, नेपाली बाजा जो सारङ्गीलाई जगेर्ना गर्दै आउँदै हुनुहुन्छ कामना ओली। कामना ओलीको यो अद्भुत क्षमता र उहाँको यो मिठो आवाजलाई सम्मान गर्दै एकैछिन दर्शकबिन तपाईँहरू पनि आउनुहोस्, उहाँको यो क्षमता र उहाँको कला र गलालाई हेरौँ, त्यसपछि केही कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है। आहा, कस्तो मजाले बजाउनु, सुन्नुहोस् है। अब आवाज पनि त्यस्तै मिठो छ।
हे पानी पर्यो पर्यो रे ले हो, कहाँ पर्यो रे ले हो, रुने मनलाई बुझाउने केले हो, फुलमा भमरा आउँदै गर माया माया नमार, कहाँ पर्यो रे ले हो, कहाँ पर्यो रे ले हो, रुने मनलाई बुझाउने केले हो, फुलमा भमरा आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार।
आहा, सुन्नुभयो नि है दर्शकबिनहरू। विशेष गरेर त उहाँको यो कला अनि उहाँको गलाप्रति म उच्च सम्मान गर्न चाहन्छु। र दर्शकबिन, मैले यो भिडियो बनाउँदै गर्दाखेरि मैले के अनुरोध पनि गर्न चाहन्छु भने तपाईँहरूले एउटा सहयोग गर्नुपर्ने हुन्छ, किनभने कामना ओलीज्यू अथाह प्रयास गरिराख्नु भएको छ। उहाँले यो गीत सङ्गीतबाट केही गर्छु, म आफै आफ्नो खुट्टामा उभिन चाहन्छु भनेर उहाँ जसरी अहिले लडिराख्नु भएको छ, आफ्नो कर्म आफ्नो कामप्रति उहाँ निरन्तर अगाडि बढिराख्नु भएको छ। र उहाँको मैले युट्युब च्यानललाई पनि हेरेको छु, भर्खरै उहाँले युट्युब च्यानल क्रिएट गर्नुभएको रहेछ होइन, कामना ओली छ। तपाईँहरू गएर उहाँको युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। यस्तो जसले चाहिँ गर्छु भनेर अगाडि आउनु चाहनुहुन्छ नि, उहाँहरूलाई हामीले साथ दिउँ, सहयोग गरौँ, किनभने सानोबाट नै भोलि ठुलो हुँदै जाने हो। उहाँ प्रयास गरिराख्नु भएको छ, उहाँको प्रयासलाई हामीले साथ दिउँ न। आखिर हामीले सब्सक्राइब गरिदिँदैमा के जान्छ, कमसेकम यति मिठो बाजा धुन अनि गीतहरू त सुन्न पाइन्छ होइन र? त्यसैले गर्दाखेरि म सम्पूर्ण जति पनि यहाँनिर हेर्दै हुनुभएका दर्शकबिनहरूमा यो अनुरोध गर्छु, तपाईँहरू पनि कामना ओली भनेर चाहिँ सर्च गर्नुहोला। उहाँले अफिसियल युट्युब च्यानल खोल्नु भएको रहेछ, सकेसम्म लाइक होइन, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, साथ दिउँ। तपाईँहरू पनि यदि त्यसरी कसैले केही गर्छु भनेर तपाईँहरू अघि बढ्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्। हामी सबै मिलेर एकले अर्कालाई साथ दिँदै अगाडि बढ्यौँ भने हामी सजिलो गरी माथि जान सक्छौँ, सजिलो गरी हामी सफलतामा पुग्न सक्छौँ। उहाँलाई पनि सफल बनाइदिउँ। तपाईँ पनि बन्न चाहनुहुन्छ, यदि तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने तपाईँको पनि आफ्नो प्रतिभा क्षमता के छ त्यो लिएर आउनुहोस्, सामाजिक सञ्जालमा तपाईँले दिनुहोस्। त्यसै अनुरूप हामी एकले अर्कालाई साथ समर्थन गर्दै अगाडि बढौँ। जस्तो क्षमता छ तपाईँमा, जुन खालको क्षमता छ, कला छ होइन, जे जे छ नि लिएर आउनुहोस्। यो एउटा यस्तो राम्रो प्लेटफर्म हो कि जसलाई हामीले सदुपयोग गर्न जान्यौँ भने नि हाम्रो जीवनमा यति धेरै खुसीहरू मिल्नेछ नि, जहाँ रमाइलो साथै आफ्नो के के प्रतिभाहरू छ त ती कुराहरू देखाउन पनि सकिने, त्यसमाथि तपाईँ भोलि गएर तपाईँ आफै पनि खुसी बन्न सक्नुहुन्छ। आउनुहोस्, यदि तपाईँहरू पनि त्यसरी अगाडि बढ्न चाहनुहुन्छ भने आउनुहोस्। त्यसै गरी जसरी कमला ओलीज्यू आउनुभएको छ, उहाँलाई अहिले साथ समर्थनको खाँचो छ होइन, त्यसैले तपाईँहरू सबै मिलेर उहाँलाई साथ समर्थन गरौँ, साथ दिउँ उहाँलाई होइन। त्यसै गरी हामी एक अर्कामा एकजुट भएर अगाडि बढौँ है त। उहाँको यो गीत सङ्गीतप्रति म उच्च सम्मान गर्दै र दर्शकबिन तपाईँहरूले पनि मलाई दिनुभएको माया, उहाँहरूको चाहिँ कलालाई दिनुभएको मायाप्रति उच्च सम्मान गर्दै आज भने म तपाईँहरूबाट तपाईँहरूकै समयमा साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।